Hello family, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु, तर अलिअलि रुगाले चाहिँ सताइरहेको छ, किनकि आजकल चिसो लागिरहेको क्या गाउँमा आएर, अरूलाई गर्मी पनि भयो, चिसो चिसो भयो बेलुका बेलुका, त्यही भएर अनि मुखसुख केही बारेन, त्यही भएर अलि रुगाले हटाएन, अलिक गाङ भइरहेको छ। अनि फेरि आजको दिनको सुरुवात 12:20 भइसक्यो है। अनि आजको भ्लग पनि त्यही योभन्दा अगाडि अरू जस्तै भ्लगै हुनेछ। आज पनि मोलै बोक्ने हुन्छ के अरे, तर आज चाहिँ हिजो जसोभन्दा अलिक कठिन हुनेछ कि, किनकि हिजो भ्लगमा को कोले हेर्नुभयो, अहिले भर्खरै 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 एक घन्टा अगाडि जति मैले अपलोड गरेको भिडियो के अरे, त्यहाँ हेर्नु पानी पऱ्यो, हिजो बेलुका पानी पर्थ्यो कि बेलुका बेलुका बाहा डेन्जर पानी पर्थ्यो। डेन्जर भन्दा पनि के हो भने डेन्जर पानी पर्थ्यो कि, अनि पानी परेपछि त अनि हिजो खनेर राखेको मल हुन्छ नि त, हिजो बोक्दा बोक्दा बेलुका बेलुका भयो, खाजा खाने यताउता गर्दा बेलुका राति पऱ्यो। अनि अब भोलि बोक्लास् भने बजी बाजेले, अनि अहिले बोक्दै हिजो बेलुका पानी पऱ्यो, पानी परेपछि त हिजो खनेर राखेको थुपारेर राखेको मल त हिजो खाजियो नि त, अनि चिसोले चिसो हुने भयो। त्यो माथि झन् हिजो पहिला सुरु सुरुमा बोक्दाखेरि बाख्राको त झ्याम्टा झुम्टी हल्का हल्का भएको थियो, अनि त्यो पछि फेरि त्यो सकिसकेर बाजेले फेरि उता भैँसीको निकाल्नु भएको थियो, अनि भैँसीको निकालिसकेपछि त थुपारेर राख्नु भएको थियो के अरे, सब त्यहाँ पानीले भिजेर चिसो चिसो भएर कालो गरुङ्गो कस्तो हुन्छ। अब ला आज चाहिँ धेरै दुःख होला जस्तो, दुःख भन्दा पनि गाह्रो हेर्नु सक्छ, हेरेर आफै हेरेन यस्तो चक्रक्क भयो कि मर्ने, चक्रक्क चिसो होइन, भित्र हेर्दा माथि माथिको सुक्यो, किनकि घाम लाग्यो नि त अलिअलि, यहाँ घाम यहाँ माथि घामले सेकेको नि त अलिअलि, त्यही भएर यहाँ चाहिँ उस देखिएन, नत्र भने चाहिँ वाइल आज सातो फर्केला जस्तो हो। सकिन्छ कि सकिन्न अब त्यही हो। अब सिधै भारी बोक्दा देखाउँछु तपाईँलाई। अब क्यामेराम्यान नभएपछि गाह्रो हो, आफै हेऱ्यो है। र यस्तो कुनामा राखेर मैले चाहिँ अब त्यो हिजो अस्ति त जग उठाएको थिएँ त, त्यो चाहिँ भएन। अब ज्यामी कामै गर्नु पर्ने रहेछ मेरो भाग्यमा चाहिँ, क्या नि बेल्चा नउठाउने नउठाउने भन्दा भन्दा बेल्चा चाहिँ उठाउनै पर्ने रहेछ, त्यही भएर है अब बेल्चै हाल्नु पर्ने हुन्छ। सैया ओहो हेर त बाफ फुटेको ताजा ताजा हरियो गोबरको गन्दा, तर गोबरले उसले त आउँदैन आउने। चिसो लिएर त सब फुस्सक्यो। आज बहुत गाह्रो होला जस्तो छ। अहिले हात यस्तो सेतो छ नि है, अहिले बसी हेरेर कस्तो हुन्छ। क्या नि अब डोक उल्टो लाग्यो, यो त माथि पनि रहेछ त, आइज तल, आइज आइज मासले यता आइज आइज तँ नि आइज। तेरिका। अनि जो जसले पनि हिजो भ्लग हेर्नुभएको छैन हेर्नु होला, निकै नै रमाइलो शानदार छ। लास्टसम्म हेरेर माया र सपोर्ट गरिदिनु होला। ल म चाहिँ आएँ, गरौँ भयो, तर हिजो अस्ति भन्दा यसो भाटेको होइन, तपाईँहरूले अब नपताउनु होला तर है एकचोटि मेरो ठाउँमा आयो भए तर गरौँ चाहिँ गरौँ भयो, त्यो माथि थुम्से नै चेन्ज भयो आज, अस्तिको सानो थियो आजको चाहिँ अलिक ठुलो भयो। अनि आज साइलो भएर आज लास्ट दिन छ उता बोक्ने, ए बोक्ने रे मकै छर्ने खन्ने उता लगभग अघि फोन हान्दाखेरि 11 बजीतिर एउटा मात्रै गरा अब भन्थ्यो। अब हाम्रो यता भोलिबाट हिजो अस्तिको मूल बोकेको ठाउँमा आज उस्तो बेर अहिले खन्छ होला, तपाईँहरूलाई देखाउँछु म। खन्छ होइन खन्छ अहिले जसरी नि। अब एकछिनमा आइपुग्छ उता साइलोबाहरू। बाजे चाहिँ यता मूल पारी मूल उस गर्न जानुभयो।
यहाँ चार खेप ल्याइरहने माथिको बाटोमा, यहाँ चार खेप यताखेरि फुल सेफ्टी हाल्नुपर्छ कि त्यो मृग सिर्गहरूले मृगले झ्याप सानो ठाउँ यहाँ फेरि यहाँ हिजो बोकेको छु त्यो घर हो, यो घरमा हो। त्यहाँ चाहिँ एक चाहिँ यहाँ चार खेप भन्यो बाजेले, चार खेप हाल्नुपर्छ। ठौके ठौके झर्ला जस्तो क्या। त्यस हेर्नु कस्तो तातो हो कि। आजको भारीले मेरो गान फत्काउँछ भारीले आज। ओहो म त मर्ने भएँ। तिन खेप चार खेप माथिको चार खेप पुऱ्याएँ। हालत पसिनाले मरिनु भयो त। माथि चार खेप ल्याएँ अनि म त एकछिन पाँच खेप भराएँ, एकछिन बस्न रेस्ट गर्न आयो। तल अहिले हैज। मैले तपाईँहरूले हिजोको अस्तिको भ्लगमा भनेको त पुन्टे माइला कि पुन्टे साइला हैज यहीँ जानको पुन्टे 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 ऊ यहाँ के हैजनको यहाँ के हाम्रो हैज हैज त पुन्टे। अब आएन कि केही छैन। अब एकछिन म रेस्ट गर्छु 5-10 मिनट, फेरि म बोक्नु थाल्छु यार। गाह्रो हो अझ गर्मी महिना फुल टु फुल लागेन के त्यो बिच्चाको गर्मी महिना त हुप्पुप पुप्पुप भयो त ओहो हो कहाँ हुन्थ्यो होला, पसिनाले त वा हुन्थ्यो। ठिक छ केही छैन। अब बसेर वहीँ हल्लिएर बस्नुभन्दा त बुढो बाजे पछिहरूलाई आएर अलिकति सघायो भने पछि धर्म लाउँछ भन्ने सुन्थेँ कि, त्यो भएर आएको। धर्म लगायो हुन्थ्यो मलाई। त्यही हो। तर अलिअलि घाम पनि ला, त्यति बिति पनि लागेन, त्यति बिति पनि लामा नभनौँ। कुहिरोले कुहिरो हो कि तुइरो हो कि आगोको धुवाले के हो के हो। मेरो चाहिँ खाजा खाने टाइम भयो है। गाउँको खाजा भनेको के भन्छ त्यसलाई, गिलो रोटी। हाम्रोतिर त मकै रोपाइ सुरु भयो है, सुरु भयो। सालबा गीत गाइदिनु त एउटा। ल ल ल जोत्नु जोत्नु
कहाँ जोत्ने भयो? कति बज्यो?
कति बज्यो नि?
बदलायो
5।
5 बज्यो रे।
लायो कि लायो अब भयो।
बरु यता फर्काएर यता चढ्छ।
बाजे पछि त्यही यता टिप्दै
ट्याक्कै 5 बज्यो। हिजो 5:35सम्म जोतिस।
35 रुपियाँ बढी माग्नु साइलोसित भन्छ साइलो है, 35 रुपियाँ बढी दिन्थ्यो बाजेले। अच्छा अच्छा सकियो हाम्रो धान चाहिँ सु गरे मकै रोपेको सब थमारिने यसरी।
छैन छैन, उडाइदिएला। 5 बजीसक्यो क्या हाम्रो फेरि यता जोत्ने। ए साइलामा छैन है। ल केटा, आजको हाम्रो भिडियो चाहिँ अन्त्यतिर। ख्याल मुर्लास भाइ मुर्लास। हामी चाहिँ आजको भिडियोको अन्त्यतिर आइसक्यौँ है। अब यहाँभन्दा बढी बनाउन सक्ने अवस्था छैन आज, किनकि दिन दिन यसलाई त काटिदिन्छ यो भरेको तरकारी त मन लाग्छ फेरि। होस् गर। धेरै बोल्न सक्ने अब गर्न सक्ने अवस्था छैन भ्लग चाहिँ। 3 दिन लगातार मल बोकेको, साँच्चै काटिदिन्छु अनि मैले तँलाई फेरि। 3 दिन लगातार मल बोकेको, त्यही भएर आज त झन् ओभर थाहा नि त। हिजो पानीले गर्दाखेरि ओभर उसो गरम भएर टाउको झर्ला जस्तो भयो, त्यही भएर हामी भिडियोको अन्त्यतिर आइसक्यौँ। त्यही हो, आजको भ्लग के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अरू केही भन, आज दुःख चाहिँ यस्तो गाह्रो भयो, त्यो पानीले गर्दाखेरि दुःख भयो, त्यही हो। यसलाई काटै भनेको क्या सकियो। ल बाई।